हाम्रो राष्ट्रिय परिचय पत्र, अब चाहिँ नागरिकता प्रमाणपत्र, लालपुर्जा, यस्तो चाहिँ यो यस्तो के अरे टिकट भयो होइन, अनि स्मार्ट कार्डहरू, ड्राइभर लाइसेन्सहरू, सबै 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 चिजहरू चाहिँ र पासपोर्ट पनि हामी आफै नेपालमै छाप्छौँ।
हजुर।
त्यो काम गरेका छौँ। र हाम्रो महानिर्देशकज्यू जानुभएर जुन बेलादेखि नेपालमा हुलाक टिकट छापियो, झन्डै झन्डै त्यो बेलादेखि होइन इन्डोनेसियाको एउटा कम्पनीमा हामी छापेर ल्याउँदो रहेछौँ।
यहीँ हुलाकमै छु, लामो लम्बा कार्यक्रम चल्यो, एकदमै भयो।
तर उनीहरूको त्यो कम्पनीमा अहिलेसम्म चाहिँ हाम्रो सबै रेकर्ड त्यहीँ छ।
भयो।
अब हामीले यहाँ नेपालमा छाप्न थालेपछि त्यो रेकर्ड फेरि त्यहीँ राख्न दिने भन्नु भएन भनेर त्यो सबै उनीहरूसँग डिस्क्लोज गरेर त्यो सम्बन्ध के अरे सबै एग्रिमेन्टहरू चाहिँ अब हामी यहाँ छाप्दैनौँ, हाम्रो चाहिँ सबै कुराहरू चाहिँ त्यो काम पनि सम्पन्न भएर आएको छ।
अँ। अँ। हजुर।
यो सामान्य हिसाबले हेर्दाखेरि यो सामान्य कुरा हो, तर राष्ट्रिय स्वाभिमानको हिसाबले भन्दाखेरि यो एकदमै महत्त्वपूर्ण उपलब्धि पनि हो।
उम्।
यति कुरा जानकारी गराउन चाहन्छु। र शिक्षाविदहरू चाहिँ चाहे हाम्रो इन्जिनियर कुल रत्नको कुरा होस्, चाहे शङ्करदेवजीको या गिरिश्यामजीको, हामीले यो यसभन्दा अगाडि पनि यस्तै चाहिँ के अरे शिक्षाविदहरू जसले शिक्षामा ठुलो योगदान गरेका थियो, त्यस्तो व्यक्तिहरूको योगदानलाई या मुलुक बचाउनको लागि विभिन्न मोर्चामा बहादुरी प्राप्त गरेका, अङ्ग्रेजलाई त्यो बेला चाहिँ पराजित गरेका, परास्त गरेका वीर वीराङ्गनाहरूको पनि हामीले सूचना गरेका छौँ।
हजुर, अलिक राम्रो सुनेर म निस्केर फोन गर्छु नि त है। होइन, म राम्रोसँग राम्रोसँग सुनेर। हुन्छ हुन्छ, गर्नु ल। त्यही त, के गर्ने भन्ने चाहिँ बुझिनँ कि।
र हामीले अहिले एकदमै चाहिँ धेरै हराइरहेको क्लाइमेट, जलवायु परिवर्तनले गर्दाखेरि, मान्छेहरूको अतिक्रमणले गर्दाखेरि हराइरहेको चाहिँ हाम्रो सबै रैथाने चाहिँ बोट बिरुवाहरूको संरक्षणको लागि पनि योभन्दा अगाडि हामीले चाहिँ त्यो छाप्ने गरिरहेका छौँ।
हुन्छ। हजुर।
यसको चाहिँ संरक्षणको लागि, यसको प्रचार प्रसारको लागि र साथै हाम्रो रैथाने बालीहरू सबै सबै नष्ट हुन थाल्यो होइन, त्यसको पनि तिनीहरू बचाउको लागि पनि हामीले यो हुलाक टिकटमा चाहिँ प्रकाशन गरेर त्यसको प्रचार प्रसार गर्ने, त्यसको प्रवर्धन गर्ने, त्यसको सबैमा एउटा चेतना चाहिँ जनचेतना चाहिँ अभिवृद्धि गर्ने हिसाबले त्यो काम गरिराखेका छौँ।
ए हुन्छ। हुन्छ।
र हामी सबैलाई थाहा छ, म काठमाडौँ पढ्दाखेरि चाहिँ हाम्रो साथीहरूले भन्ने गर्नुहुन्थ्यो है, अब एक वर्षमा 365 दिन हुन्छ, काठमाडौँमा 366 दिन जात्रा लाग्छ भन्थ्यो कि। त्यति धेरै जात्रा लाग्ने ठाउँ हो काठमाडौँ पनि। संस्कृतिले एकदमै धेरै सम्पन्न भ्याली हो यो चाहिँ।
कुनै कुनै गरिसक्यो।
लिच्छवीकालदेखि मल्लकालदेखि लिएर चाहिँ सबै चाहिँ के अरे यो दुईवटा चाहिँ शासनकालमा, त्यस पछाडि चाहिँ पहिलो शाही शासनकालमा पनि संस्कृति मठ मन्दिरहरू यति धेरै बनाएको छ, चैत्यहरू यति धेरै बनाएको छ होइन। पाइला पाइलामा चाहिँ हाम्रो चाहिँ मन्दिर छ र यति धेरै के अरे जात्राहरू लाग्छ, मेलाहरू लाग्छ, सारा लाग्छ।
सचिवज्यू, हजुर, मन्त्रीज्यू बोल्दै हुनुहुन्छ, अब निस्किहाल्यौँ हजुर हामी यहाँबाट।
यो चाहिँ हाम्रो ठुलो सम्पत्ति हो। यो कुनै देखिने सम्पत्ति छ, कुनै नदेखिने सम्पत्ति छ, अभौतिक र भौतिक भन्छौँ हामी।
होइन, यहाँ त सकिन लागिसक्यो।
तर यसको संरक्षण गरेर पनि हामीले चाहिँ हाम्रो सभ्यताको चाहिँ संरक्षण गर्ने हो, हाम्रो संस्कारको संस्कृतिको संरक्षण गर्ने हो, यो समाजलाई अझ समृद्ध बनाउने कुरामा त्यसको योगदान हुन्छ भन्ने हिसाबले हामीले यो के अरे जुन जात्राहरूको पनि हामीले चाहिँ टिकटमा प्रकाशन गरेका छौँ र त्यससँगै जोडिएको थुप्रै मन्दिरहरूको पनि हामीले गरेका छौँ।
मन्त्रीज्यू बोल्दै हुनुहुन्छ सर, एकचोटि हजुरले यो बोलिसकेपछि यसो फोन सम्पर्क गरेर गर्दा नि हुन्छ। हस्।
त्यसको पुरातात्विक महत्त्व छ, त्यसको ऐतिहासिक महत्त्व छ, त्यसको धार्मिक महत्त्व छ, त्यसको सांस्कृतिक महत्त्व पनि छ। त्यसले हाम्रो पर्यटन प्रवर्धन पनि महत्त्वपूर्ण योगदान दिन्छ र हाम्रो समाजलाई अझ चाहिँ सभ्य सुसभ्य बनाउने, सुसंस्कृत बनाउने कुरा पनि यो सबै चिजहरूको चाहिँ महत्त्वपूर्ण योगदान रहन्छ भनेर यसको संरक्षण सम्वर्धन गर्नु अब हामी अहिलेको पुस्ताको चाहिँ दायित्व भनेर हामीले भावी पुस्तालाई यी चिजहरू सबै हस्तान्तरण गर्ने चाहिँ हिसाबले यी कुरा कामहरू गरिराखेका छौँ। त्यस कारणले चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ चिजहरू धेरै अझै पनि धेरै कुराहरू लुकेर बसेको छ हाम्रो। मलाई चाहिँ एकजना साथीले भन्नुभएको थियो, यो नारद मुनि थुलुङ भन्ने एकजना चाहिँ इन्डियन लाउरे रहेछ। लाउरेबाट आएर उनले चाहिँ भोजपुरतिर, खोटाङतिर धेरै ठाउँमा स्कुल खोल्दै हिँडेको, स्कुल खोलेको हिँडेको। पछाडि चाहिँ तपाईँको के अरे यो राजनीति राणा विरोधी आन्दोलनमा हिँडेको त्यस्तो व्यक्ति। तर धेरै पटक अहिलेसम्म चाहिँ मैले कमसेकम 20-30 जनासँग चाहिँ यो चाहिँ मन्त्रीहरू यहाँ आउनुभयो, छापिदेऊ भने मैले 48 सालदेखि कसैले छाप्दैन, तपाईँले छाप्नु पऱ्यो भनेर यसपटक हामीले अस्ति यो अघिल्लो पटक चाहिँ हामीले छापेर भन्दाखेरि उहाँको सम्पूर्ण परिवार आएर एकदमै खुसी मानेर हाम्रो बुवाको या चाहिँ पूर्वी भेगको यो क्षेत्रको एउटा लाउरे आएर जसरी शैक्षिक चाहिँ उन्नयनको लागि, शैक्षिक विकासको लागि योगदान दिनुभयो, त्यसको योगदानलाई तपाईँले कदर गर्नुभयो, सम्मान गर्नुभयो, संरक्षण गर्नुभयो, त्यसको लागि बधाई छ भनेर भन्नुभएको थियो। यसै यसै केही केही घटना, महत्त्वपूर्ण घटनाहरू छन् हाम्रा। तर यो सबै घटनाहरू हामी हरेक चाहिँ महिना चाहिँ प्रायः गरिराखेका हुन्छौँ। अघि अब फिलाटेली सोसाइटीको यहाँ अध्यक्ष यहीँ हुनुहुन्छ। यो चाहिँ संसारको जति देशसँग हाम्रो चाहिँ यो युपियु भन्छौँ, युनियन अफ पोस्टल युनियन भन्छ, युनिभर्सल पोस्टल युनियनको चाहिँ सदस्यहरू जति छौँ त्यो सबै देशमा जान्छ होइन। यो चाहिँ त्यस कारणले यो प्रचार प्रसार हिसाबले पनि धेरै चाहिँ टाढा टाढा जाने विषय हो।
धेरै ठाउँमा प्रचार हुने विषय हो। यसले धेरै ठाउँमा यसले धेरै ठाउँमा जागरण ल्याउने विषय पनि हो। यो काम चाहिँ हामी गरिरहेका छौँ। यति कुरा यहाँहरू सबैलाई राखेर अरू सबैलाई म चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु। यो चाहिँ यो सँग जोडेकाहरू अब हामी कहीँ नभएको जात्रा हाँडी गाउँ भन्थ्यो, त्यो हाँडी गाउँ जात्रा हेर्न पाएन भने कस्तो रहेछ त्यो कोही नदेखेको होइन। त्यसैले जात्रै जात्राको चाहिँ मुलुक यो काठमाडौँ भ्याली हो। त्यसमा चाहिँ पनि हामीले विशेष चाहिँ यो के अरे ध्यान दिएर काठमाडौँको यो सांस्कृतिक सम्पदाहरूलाई कसरी संरक्षण गर्ने होला भन्ने हिसाबले हाम्रो के योगदान हुनसक्छ भन्दाखेरि हाम्रो योगदान यही चाहिँ हुलाक टिकटहरू चाहिँ त्यसमा प्रकाशन गरेर हुनसक्छ भनेर यो काम पनि हामीले सम्पन्न गरेका छौँ।
90 उमेर पुरा हुनुभएका श्रद्धेय अग्रज श्री खिमराज पन्थीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रममा हुलाक सेवा विभाग परिवार तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र म कार्यक्रमलाई अगाडि बढाउन पनि अनुमति चाहन्छु अध्यक्षज्यूको। र म आजको यो कार्यक्रम औपचारिक रूपमा उद्घाटन भइसकेको छ।
बहालीबाट टाँचा प्रदान हुँदै गरेका हुलाक जुन पुस्तकालय खोल्न निवेदन दिए बापत त्यति ठुलो सजाय हुने समय पनि राजनीतिक, सांस्कृतिक, सामाजिक हक अधिकारको दृष्टि चरमोत्कर्षमा पुगेको थियो। विश्वविद्यालयमा हुने नियमित प्रवचन। साल कार्तिक 25 गते राजा त्रिभुवन भारत निर्वासित भएपछि।
धन्यवाद मान्य मन्त्रीज्यू, श्रीमान सचिवज्यू, श्रीमान यता
तेरि अगाडि अगाडि नाच्दिएपछि के गर्नु यहाँ? अनि पछाडि क्यामराम्यान ल्याएर राखिदिएछ।
इन्जिनियर।